हेलो या नमस्ते झोरले, welcome back to my new YouTube video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। आजको मेरो न्यू भ्लग मुकबाङ भिडियोमा तपाईँले थम्बनेल देख्नु थाहा पाइसक्नु भएको छ। मेरो फर्स्ट मुकबाङ हो। अरूको चाहिँ यतातिर लेग पिस हुन्छ, के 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 हुन्छ, सहरतिरको परिकारहरू छुचुरै हुन्छ, तर हाम्रो गाउँतिरको चाहिँ यस्तै नै हो गाइजहरू। त्यही नै हो, जे जस्तो भए पनि मैले देखाएको छु। तपाईँहरू चाहिँ मुकबाङ भिडियो एकदम धेरै ल्याउनु न ल्याउनु भन्नुभएको थियो, मैले चाहिँ आज लिएर आइसकेको छु मुकबाङ भिडियो। यतातिर रहेको छ मेरो, यतातिर केसको दाल हुन्छ मलाई थाहा भएन, मम्मीले पकाउनु भएको दाल रहेको छ। त्यतिर चाहिँ सिमीको तरकारी रहेको छ, यतातिर चाहिँ खोले साग रहेको छ र यतातिर अचार र प्लस यतातिर पानी अनि यतातिर प्याज र यतातिर पिरो खानुलाई चाहिँ खोर्सानी रहेको छ। आजको मुकबाङ भिडियो सुरु गर्नुपर्ने हुन्छ। तपाईँहरू आशा छ तपाईँहरूले चाहिँ हेरेर मनोरञ्जन लिनुहुनेछ भन्ने कुरा। भिडियो चाहिँ अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला र सेयर पनि गरिदिनु होला, किनकि मेरो फर्स्ट मुकबाङ भिडियो र गाउँको पनि हो। जे जस्तो छ मैले चाहिँ अब मासुहरू लिएर यतातिर गाउन सकेको छैन, जस्तो त त्यसैमा खुसी हुनुपर्छ आफू भन्ने कुरा चाहिँ म चित्त बुझाएको छु। ल अब चाहिँ सुरु गरौँ है। ल साथीहरू अब चाहिँ सुरु गरौँ। यतातिर प्लस थपेको छ गोपी र घेराको तरकारी प्लस थपेको छ। मैले सुन्ता दिदीलाई मगाएको थिएँ, फेरि लाजो लाग्यो मगाएको भन्दाखेरि मैले चाहिँ उतातिर तरकारी लिएर आज के कस्तो तरकारी छ भनेको मैले मुकबाङ भिडियो गर्दैछु भन्ने कुरो मलाई थाहा छ नि त। त्यही भएर मैले चाहिँ धेरै प्रकारको तरकारी बनाउनको लागि यस्तै गर्थेँ।
दुईटा त पाउनु।
अब चाहिँ सुरु गरौँ ल। फर्स्ट टाइम चाहिँ म दाल हाल्छु, दाल सुरु गर्छु। ल भिडियो चाहिँ अन्तिमसम्म अल्छी नमानी हेरिदिनु होला, किनकि अब अरूको त हुन्छ के हुन्छ भने सहरतिरको हुन्छ एकदम धेरै मिठो मिठो तरकारी हुन्छ। अब चाहिँ सुरु गरौँ है। फर्स्ट टेक सबैजना चाहिँ लास्टमा हेर्नु र इन्जोय गर्नु। प्लसमा त गोपीको तरकारी पनि गर्न चाहन्छु। यो चाहिँ हाम्रो गाउँको प्याज रहेको छ। यो चाहिँ हाम्रो गाउँको पेरो आँपको अचार है। अलिक सिधा नि क्यामेरा
त्यो बच्चाले नकाटिकन जसरी खाँदैन त्यतिकै खानु।
हेर्दाखेरि यति सानो छ नि तरकारी, यो खुर्सानी यति पिरो छ नि, म फर्स्ट टाइम खाँदाखेरि सानो भनेर खाएको यस्तो रहेको थिएँ नि। गोपीको तरकारी हो, देख्न सक्नुहुन्छ। त्यहाँभित्र खोलिसकेको एकदम मेरो फेभरेट, दालसँग त फेभरेट हो मेरो दाल तरकारीसँग। यस्तो गाउँको तरकारी कुनै दिन राम्रो मुकबाङ लिएर हामी पनि लेग पिस लिएर यस्तो प्याज काटेर प्याज एउटा प्याज यस्तो राम्रो रहेछ क्यामेरा। यस्तो अगाडि म त
सक्दैनस् के र बाबु खान।
सकिहाल्छु यस्तो। गाइजहरू दौड लाग्न रहेछ, कस्तो धौदो रहेछ खाना पनि। फर्स्ट मुकबाङमा कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। आँखो अचार ओभर हुन्छ होला। साथीहरू बुढीलाई चाहिँ किन नलिएको सुसालाई नभन्नु होला, किनभने उसलाई कमेन्ट उसलाई भनेको म त गर्दिनँ यस्तो पनि मुकबाङ हुन्छ भने नेचुरल मुकबाङ हो नि त भनेको मैले, म गर्दिनँ म खिचिदिन्छु भनेर। प्याज के गरेको प्याज जस्तो
राखिरहेको त्यहाँ अगाडि। के
सक्दैन के हो। सकिनु जस्तो साथीहरू, आफै चाहिँ मगाएर खानुपर्छ ल अब। तरकारी बच्यो ल गाइजहरू। पेट भयो। सो गाइजहरू त्यही नै आजको मुकबाङ भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। गाइज जुम गर्दै यतातिर देखाँदै नि उठेर यस्तो माथिदेखि गाइजहरू म चाहिँ देखाउँछु, सबै देखाएँ। दाल चाहिँ हल्का थोरै बचेको छ, अनि कोपी तरकारी पनि बच्यो, सिमीको पनि बच्यो र खोले साग पनि बच्यो, अचार पनि बच्यो, प्लस के भन्छ भने प्याज पनि बच्यो, किनकि यतातिर मैले राखेको थिएँ आफै प्याज पनि बच्यो। एकदम धेरै ओभर भयो क्या आज खाएर। त्यही नै साथीहरू, कस्तो लाग्छ के कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नभुल्नु होला। फेरि पनि म अर्को नेक्स्ट भिडियोमा आउनेछु हजुरको साथ जोडिनको लागि। भिडियोलाई चाहिँ हेरेर लाइक कमेन्ट सेयर गर्नुभएको छैन भने अहिलेसम्म गरिदिनु होला र सबैजना चाहिँ मिठो कमेन्ट पनि छोडेर जानु होला है। ल फेरि पनि भोलिको नेक्स्ट भ्लगमा भेट गर्छु सबैजनाले चाहिँ। बाई।